हेलो, ए कता हराएको, कति टाइम लाग्यो? ढिलो भइसक्यो, लेट भइसक्यो, छिटो आऊ। ए कता कता सम्हाल्नु मैले, यता सम्हाल्नु पर्ने उता सम्हाल्नु पर्ने, गाह्रो छ हौ मलाई।
सरी बेबी, आज मैले गर्दा तिमीलाई लेट भयो है। सरी न।
It's okay. तर आज त तिमी खतरा देखेको छौ, वाह।
के भयो तिमीलाई? मलाई यस्तो कपडा कहिले देखाएको थिएन र?
देख्न त देखेको थिएँ, तर आजसम्म यत्तिको राम्रो चाहिँ देखाएको थिइनँ मैले।
हो र?
हो नि।
भयो भयो, धेरै नजिस्क, बरु कतै राम्रो ठाउँमा गएर बसौँ न।
It's okay, जाउँ।
तिमीले त आजकल मलाई वास्तै गर्नु छाडेको छौ कि कसैको नजर लाग्न थालेको छ कि के हो?
त्यस्तो होइन बेबी, आजकल अफिसको कामले गर्दाखेरि अलिक समय मिलाउन मलाई गाह्रो भएको, त्यस्तो नसोच न।
My God, तिम्रो काम पनि। बरु सुन न, आज हाम्रो घरमा जाउँ न ल।
भोलि आउँछु नि है, आज अफिसको मिटिङमा जसरी पनि जानुपर्छ, भोलि आउँछु नि है बेबी।
जाऊ, बोलिनँ तिमीसँग, जहिले मिटिङ मिटिङ अरे, मेरो बेला एकैछिन पनि टाइम छैन है तिमीसँग।
ए नरिसाउ नि डार्लिङ, म त तिम्रै हो नि। भोलि चाहिँ म अफिसमा बिदा मिलाएर दिनभर तिमीसँगै हुन्छु नि।
वाउ, हो र? त्यसो भए भोलि चाहिँ पक्का नि ल।
तिम्रो कसम, भोलि त म दिनभरि तिमीसँगै हुन्छु नि।
ओके, अहिले म जान्छु, भोलि चाहिँ फेरि पक्का नि।
ओके बेबी, भोलि चाहिँ ल 100% फिक्स। आज मेरो अलिकति अफिसको मिटिङ छ, भोलि तिमी पनि आउने, म पनि भेट्ने, भोलि नै भेट्ने है।
हस्, बाई।
बाई।
ला सुजनको पो फोन आयो त। हेलो, सुजन भन त।
हेलो रिता, तिमीसँग समय छ भने एकछिन मेरो घरमा आउनु ल, काम छ।
जरुरी नै छ र सुजन?
त्यस्तै हो, बरु सक्छौ भने अलिक छिटो आउनु ल।
के ल ल सुजन, म आइहालेँ।
ए के गर्ने होला? ए कति टाइम लगाएको होला, अहिलेसम्म आइपुग्नु पर्ने।
ओहो सुजन, के भयो तिमीलाई? आज त टेन्सनमा देखिन्छौ त।
खै के भन्नु रिता, भन्दा नि त्यस्तै सोच्छु, टेन्सनले झोला जस्तो भइसक्यो।
भन न सुजन, तिमी मेरो यति मिल्ने साथी भएर मलाई नभनेर कसलाई भन्छौ त?
सोनिया मेरो गर्लफ्रेन्ड हो भन्ने कुरा तिमीलाई थाहा छ नि रिता?
थाहा छ, के भयो भन न, यसरी टेन्सन लिएर हुँदैन नि।
मैले सुनेको सोनिया र केशवको अफेयर चलिरहेछ रे।
के भनेको सुजन तिमीले? केशव मेरो बोयफ्रेन्ड हो र मलाई उसले धोका दिन सक्दैन।
मलाई पनि यस्तै लाग्छ रिता, सोनियाले मलाई धोका दिन सक्दिन, तर खै बाहिर यस्तै हल्ला सुन्छु।
भन्नेहरूलाई भन्न देऊ सुजन।
भन्नेहरूको मुख थुन्न सकिँदैन।
भन्नेले पनि त्यसै भन्दैन होला रिता, आगो बलेपछि धुवा त निस्किहाल्छ नि।
तर सुजन, अरूले भनेको झुट पनि त हुन सक्छ नि।
म पनि यही चाहन्छु रिता, यो सब झुट होस्, देख्नेले देखेर भनेको होला।
त्यसो भए अब के गर्ने त सुजन?
अब ती दुवैजनामाथि नजर राख्नुपर्छ, बुझ्यौ?
हुन्छ, ओके।
हुन्छ।
10 मिनट रेस्ट गर्छु अनि जान्छु।
हाई केशव, के गर्दैछौ?
ओ हाई, आऊ न रिता, तिमी आऊ न, बस न यहाँ, आऊ न बस। अनि रिता के कति काम ल्यायौ त?
आफ्नो बोयफ्रेन्डलाई भेट्न पनि काम चाहिन्छ र भेट्न मन लाग्यो आए।
त्यो त हो कि रिता, तर सुन न, आज मेरो इमर्जेन्सी मिटिङ छ।
मिटिङ सिटिङ म केही पनि जान्दिनँ, आज तिमी मसँग दिनभरि बस्नुपर्छ।
त्यसो भनेर कहाँ हुन्छ रितु बेबी, अफिसको काम हो, जानु पर्यो नि। बरु हामी त भोलि पनि भेट्दा हुन्छ नि।
राम्रोसँग थाहा छ मलाई, तिमीलाई मसँग भेट्ने समय नै छैन।
त्यस्तो नसोच न Ritu, I really love you क्या। फेरि अफिस गएन भने अफिसको बोस रिसाउँछ अनि स्यालेरी पनि काटिदिन्छ। एकछिन है। हेलो, हजुर, ए हस् हस्, म आइहालेँ। हस् हस् हस्।
कसको फोन आएको केशव?
फोन अफिसबाट आएको। ल ल, मलाई छिटो आइज भनेछ, म जान्छु ल रिता।
सुजनले भनेको साँचो पनि हुन सक्छ। आज केशवलाई फलो गर्छु।
सरी बेबी, मलाई आउन लेट भयो,
ए छोड, जहिले तिम्रो ढिलो गर्ने बानी परिसक्यो।
नरिसाउ न। घरबाट त म टाइममै हिँडेको नि, बाटोमा साथी भेटेर पो त ढिलो भएको।
अनि मैले भनेको ल्याउ त।
छैन, तलबै आएको छैन, तलब आएपछि ल्याइदिन्छु नि।
ए तिमी जहिले यस्तै गर्छौ के?
ल त बेबी, म चाहिँ अफिस जानुपर्ने भयो, लेट भइसक्यो। म तिमीलाई भोलि आएर घरमै भेट्छु नि।
हुन्छ, भोलि भेट्ने भएछ।
अँ ल ल जाउँ।
केशव,
ए रिता, तिमी यहाँ?
अनि केशव तिमी त यतिखेर अफिसमा पुग्नु पर्ने होइन र?
ए हुन त हो नि, तर यहाँ मेरो साथीलाई हेल्प चाहिएको रहेछ, हेल्प गर्न आएको नि।
साथी? को साथी? ओ केशव। ए हो र, ल त्यसो भए तिमी छिटो छिटो जाऊ अफिस, फेरि तलब काटिहाल्छ। ए 100% रहेछ सुजनले भनेको। सुजन, ए सुजन, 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 ए सुजन।
ए रिता पो, औ बस न।
तिमीले भनेको साँच्चीकै रहेछ, तिनीहरूको अफेयर चलिरहेछ।
मैले त भनेकै हो नि रिता, यिनीहरूको केही न केही चक्कर छ भनेर।
अब के गर्नु त सुजन, म त बरत हुने भए त।
चिन्ता नलिऊ रिता, अब तिनीहरूलाई रङ्गियात समातेर के गर्नुपर्छ मलाई थाहा छ।
हुन्छ सुजन, बस भोलिको दिन आओस्, मैले जानेको छु।
अनि सोनिया, तिमीले मलाई कति माया गर्छौ नि?
त्यो पनि सोध्ने कुरा हो त, तिमी त मेरो मुटुको टुक्रा हो नि।
हो र? मलाई त बिहे गर्नु कस्तो हतार भइसक्यो, तिमीलाई हतार भएको छैन?
हतार त मलाई पनि छ नि, तर यस्तो धेरै हतार गरेर पनि त हुँदैन। एकैछिन है। हेलो,
हेलो सोनिया, कहाँ छौ?
सुजन, हेर न म मामा घर जान लागेको। ल ल हुन्छ, बाई।
हेलो, बेबी, म अहिले अफिसमा छु ल। अहिले बोल्न मिल्दैन, म तिमीलाई अफिसबाट निस्केपछि कल गर्छु नि है। ल ल ल, बाई। बेबी, अब त म तिमी बिना एकपल पनि बाँच्न सक्दिनँ।
म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र केशव।
वाह केशव, तिम्रो अफिस त साह्रै राम्रो ठाउँमा रहेछ नि।
हेर रे त यो एक्चुअली।
बस, केही सुन्नु छैन मलाई। मान्छेको मामा घर त साह्रै राम्रो ठाउँमा रहेछ नि है रिता।
हेर रिता, तिमीहरूले जे सोचेका छौ नि त्यो।
बस, एक शब्द पनि नबोल, हामीले देखिसक्यौँ। ठिक छ, आज साँचो माया गर्नुको पुरस्कार पाएँ।
अनि सोनिया, तिमीलाई त मैले मेरो दुनियाँ सोचेको थिएँ, तर तिमी त छे।
भएछ, छोडिदेऊ।
हो, यिनीहरूलाई यिनीहरूकै हालतमा छोडिदिउँ, धोकेबाजहरू। हामी जाउँ, गुड बाई।